नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइबर चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा के सिकाउन गइरहेकी छु भने बीजीय अभिव्यञ्जकको लघुत्तम समापवर्त्य भन्ने सिकाउन गइरहेकी छु। अभ्यास 10.3.1 को है, 10.3.1 को मैले अस्ति तपाईलाई गएको भिडियोमा मैले कपुडी कदेखि 3 दड्के अणसम्म गरेर राखिदिएको थिएँ भने मैले आजको भिडियोमा तपाईहरुलाई कोदाली तदेखि छोरीबोको भसम्म सिकाउने छु। कृपया च्यानललाई सुरुदेखि लास्टसम्म हेरेर एकदमै धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्दै अनि अझै पनि च्यानललाई, मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाएर अल नोटिफिकेसन बेल गर्न नभुल्नुहोला, किनकि मैले अपलोड गरेको प्रत्येक भिडियो हजुरको सामु मैले अपलोड गर्दा बित्तिकै हजुरको सामुमा आउनेछ। र त्यसै गरेर मैले आज तपाईलाई आजको भिडियोमा मैले लघुत्तम समापवर्त्य ल.स पत्ता लगाउनुहोस् भन्ने सिकाउन गइरहेको छु। ल हेर्नुहोस् है, भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरेर धेरैभन्दा धेरै माया गरिदिनु होला। ल हेर्नुहोस्, अब कोदाली तको ल मैले गरिदिइहालेँ। यहाँ पहिलो अभिव्यञ्जक भनेको के छ, कति छ त? 9x square minus 24xy plus 16y square भनेको छ, is equal to. अब हामीले यसलाई के गर्नुपर्छ, खण्डीकरण गरेर टुक्राउनु पर्छ है। तपाईलाई मैले ल.स भनेको त गएको भिडियोमा सिकाइदिइरहेकी छु, ल.स भनेको के हो भनेर त सिकाइदिन्छु, कसरी निकाल्छन् त्यो पनि सिकाइदिन्छु। ल हेर्नुहोस्, 9 यक्स स्क्वायरलाई जस्ताको तस्तै राख्नुहोस्, 9 16 नभए कति हुन्छ त? 144 हुन्छ। 12 इन्टु 12 गर्दा नि कति हुन्छ? 144 हुन्छ। 12 इन्टु 12, 12 प्लस 12 गर्दा नि 144 हुन्छ। यक्स वाइलाई जस्ता तस्तै राख्नुहोस्, पर 16 वाइ स्क्वायर लेख्नुहोस् है, is equal to 9 x square minus 12 x y, यो माइनसले यो प्लस गर्दा माइनस भयो, 12 एक्स वाइ अनि प्लस 16 वाइ स्क्वायर लेख्नुहोस्, is equal to. तपाईँले अब यहाँ के कमन ल्याउनुहोस् भन्दा 3 एक्स कमन ल्याउनुहोस्। 3 एक्स कमन ल्याउँदा यहाँ 3 एक्स रह्यो भने माइनस 3 चौको 12 भयो, हो एक्स यता गयो वाइ रह्यो, अनि यहाँ माइनस फेरि यहाँ 4 वाइ कमन ल्याउनुहोस्, 4 तिया कति भयो? 12 भयो भने माइनस यो प्लसले यो माइनसले यो प्लसलाई गर्दा जहिले नै के हुन्छ? माइनस हुन्छ। अब 4 चौको कति भयो त? 16 भयो, एउटा वाइ यता गयो एउटा वाइ रह्यो है। ल त्यस्तै गरेर अब हाम्रो के भयो त? 3 एक्स माइनस 4 वाइ एउटा भयो भने एउटा पनि 3 एक्स माइनस 4 वाइ नै रह्यो है। अब त्यस्तै गरेर दोस्रो अभिव्यञ्जक हाम्रो कति दिएको छ त? यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, दोस्रो अभिव्यञ्जकमा कति दिएको छ त? यहाँ हेर्नुहोस्, 3 x square minus x y minus 4 y भनेको छ, 4 वाइ स्क्वायर भनेको छ। अब त्यस्तै गरेर ल हेर्नुहोस्, अब यसलाई पनि मैले खण्डीकरण गरेर हजुरलाई टुक्राइदिन्छु। ल हेर्नुहोस्, 3 एक्स स्क्वायर 3 चौको 12 भयो, अनि गुणन गर्दा 12 हुने, जोड्दा घटाउँदा कति हुन्छ त? 1 हुने है। माइनस कति भयो त? 4 तिया 12, 4 तिया 12, 4मा 3 गरेर कति भयो त? 1 भयो। एक्स वाइ एक्स वाइ लेख्नुहोस्, माइनस 4 वाइको 4 वाइ स्क्वायर लेख्नुहोस्, is equal to 3 x स्क्वायरलाई 3 x square राख्नुहोस्, माइनस अनि यो 4 एक्स वाइ भयो, यो माइनस यो माइनसलाई खोल्दा प्लस भयो, अनि 3 एक्स वाइ भयो, अनि माइनस 4 वाइलाई जस्ताको तस्तै राख्नुहोस्, is equal to. अब तपाईँले के कमन ल्याउनुहोस् भन्दा यहाँ यक्स कमन ल्याउनुहोस्। यक्स कमन ल्याउँदाखेरि यहाँ कति भयो त? 3 एक्स रह्यो भने माइनस यहाँ यक्स गयो 4 वाइ रह्यो होइन। अब प्लस, अब तपाईँले यहाँ why common ल्याउनुहोस्। Why common ल्याउँदा के हुन्छ? 3 एक्स माइनस 4 वाइ भयो, एउटा वाइ यता गयो एउटा वाइ रह्यो, यक्स माइनस प्लस वाइ रह्यो भने एउटा के र त? 3 एक्स माइनस 4 वाइ रह्यो। अब त्यस्तै गरेर हाम्रो साझा गुणनखण्डहरू, साझा गुणनखण्ड के भयो त हाम्रो? 3 x minus 4 y यहाँ पनि छ यहाँ पनि छ है। त्यस्तै गरेर अब हेर्नुहोस्, अब बाँकी के के रह्यो त? बाँकी गुणनखण्ड लेख्नुहोस्, is equal to बाँकी के के रह्यो त? यक्स प्लस why रह्यो एउटा, एउटा के रह्यो त? 3 एक्स माइनस 4 वाइ रह्यो। ल अब हाम्रो देयरफोर ल.स बराबर हाम्रो सूत्र के हो त? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हाम्रो फर्मुला रहेको छ is equal to. अब साझा गुणनखण्ड भनेको हाम्रो कति आएको छ? 3x minus 4y आएको छ भने बाँकी गुणनखण्ड हाम्रो के छ त? यक्स प्लस why रहेछ अनि 3x minus 4y छ is equal to. अब हाम्रो एन्सर के भयो त? यहाँ हेर्नुहोस्, यो भयो र योलाई हामीले के गर्न सकिन्छ? 3x minus 4y को होल स्क्वायर गर्न सकिन्छ इन्टु यक्स प्लस वाइलाई जस्ताको तस्तै राख्नुहोस्। यति के भयो त हाम्रो यसको एन्सर भयो। ल त्यस्तै गरेर फेरि अर्को नम्बर रहेको छ। ल हेर्नुहोस्, त्यस्तै गरेर नगलाएको थ नम्बरको रहेको छ। यहाँ म गरिदिन गइहालेँ। यहाँ पहिलो अभिव्यञ्जकमा के छ त? ए स्क्वायर माइनस वान छ is equal to A square minus वानको स्क्वायर गर्न सकिन्छ। हामीले वानलाई वानको स्क्वायर हामीले गर्न सकिन्छ। वानको स्क्वायर भनेको वानै भयो, त्यही भएर हामीले यसलाई वानको स्क्वायरको फर्ममा लैजानुपर्छ, लैजान सकिन्छ। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के भयो त? ए प्लस वान भयो भने एउटा ए माइनस वान भयो। अनि दोस्रो अभिव्यञ्जकमा के छ त? A square plus A minus two भनेको छ is equal to. यसलाई के गर्नुहोस्? खण्डीकरण गर्नुहोस्। ए स्क्वायर माइनस प्लस, अब गुणन गर्दा दुई हुने, दुई एक हाने दुई, दुईमा एक घट कति भयो त? वान, एक भयो। अनि minus two is equal to A square plus two A minus A minus two लेख्नुहोस् is equal to A common ल्याउनुहोस्, ए रह्यो प्लस यहाँ टू भयो भने माइनस वान कमन ल्याउनुहोस्, ए प्लस टू भयो is equal to A minus one एउटा भयो भने एउटा के रह्यो? ए प्लस टू। अब हाम्रो यहाँ हेर्नुहोस्, ल साझा गुणनखण्ड, साझा गुणनखण्ड के के भयो त? यहाँ पनि ए माइनस वान छ, यहाँ पनि ए माइनस वान छ। ए माइनस वान हाम्रो साझा गुणनखण्ड। बाँकी गुणनखण्ड के के भयो त? बाँकी गुणनखण्ड यहाँ ए प्लस वान छ भने, ए प्लस वान छ भने यहाँ तल कति छ त? ए प्लस टू छ। अनि देयरफोर ल.स बराबर हाम्रो सूत्र के हो त? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड है। ल साझा गुणनखण्ड भनेको ए माइनस वान छ इन्टु बाँकी भनेको ए प्लस वान भयो इन्टु ए प्लस टू भयो is equal to. हामीले यसलाई के गर्न सकिन्छ भने ए स्क्वायर माइनस वान गर्न सकिन्छ, ए स्क्वायर माइनस वान गर्न सकिन्छ, यिन दुईटालाई यो लेख्न सकिन्छ इन्टु ए प्लस टू भयो। अनि यति के भयो त यसको एन्सर। ल त्यस्तै गरेर अब रहेको छ हाम्रो अर्को नम्बर रहेको छ। ल हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, त्यस्तै गरेर अब दैली दको पनि म गरिदिन गइहालेँ। यहाँ पहिलो अभिव्यञ्जकमा कति दिएको छ त? यक्स स्क्वायर माइनस फोर भनेको छ। यक्स स्क्वायर माइनस टूको स्क्वायर गर्न सकियो is equal to अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गर्नुहोस्, यक्स प्लस टू भयो एउटा, एउटा यक्स माइनस टू भयो। अनि त्यस्तै गरेर दोस्रो अभिव्यञ्जकमा हाम्रो के छ भने हेर्न सक्नुहुन्छ तपाईँले x square plus three x plus two छ is equal to भने अब हामीले यसलाई के गर्न सकिन्छ भने गुणन गर्दा दुई हुने, जोड्दा तिन हुने। हामीले यक्स स्क्वायर प्लस दुई एक हाने दुई, तिन भयो, जोड्दा तिन भयो, गुणन गर्दा दुई भयो, यक्स प्लस टू लेख्नुहोस् is equal to x square plus two x plus x plus two भयो is equal to x common ल्याउनुहोस्, यक्स प्लस टू भयो भने प्लस वान कमन ल्याउनुहोस्, यक्स प्लस टू भयो is equal to x plus one एउटा भयो, एउटा के भयो त? यक्स प्लस टू। ल अब हाम्रो गुणनखण्डहरू निक्ले। अब गुणनखण्डहरू निक्लिसकेपछि हामीले अब साझा गुणनखण्ड लेख्ने। साझा गुणनखण्ड हाम्रो के के भयो त? X plus two, x plus two, x plus two भयो। अनि बाँकी गुणनखण्ड हाम्रो के के भयो त? यक्स प्लस वान भयो एउटा, एउटा के भयो त? यक्स माइनस टू भयो। भने अब हामीले ल.स निकाल्नु पर्यो। देयरफोर ल.स बराबर हाम्रो सूत्र के हो त? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड is equal to साझा गुणनखण्ड हाम्रो के आएको छ? यक्स प्लस टू आएको छ।
एक्स प्लस 2 आएको छ भने बाँकी गुणनखण्ड फेरि कति छ त? एक्स प्लस 1 र x minus 2 is equal to हामीले यसलाई के गर्न सकिन्छ? एक्स स्क्वायर माइनस 4 गर्न सकिन्छ भने यसलाई जस्ता राख्नुहोस्, एक्स प्लस 1लाई जस्ता राखिदिनुहोस्। यति के भयो त? हाम्रो एन्सर भयो। ल, अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ, नेक्स्ट नम्बर। ल हेर्नुहोस्, त्यस्तै गरेर काँधा दौली द नम्बरको रहेको छ। के भनेको छ त यहाँ हेर्नुहोस्, यहाँ पहिलो अभिव्यञ्जकमा के भनेको छ त यहाँ x square plus x minus 6 भनेको छ है। ल, 6 भनेको छ is equal to अब हामीले यसलाई के गर्न सकिन्छ भने एक्स स्क्वायर माइनस गुणन गर्दा 6 हुने, जोड्दा घट्दा कति हुने? 1 हुने। भनेपछि अब हामीले यसलाई के गर्न सकिन्छ त? प्लस लेख्नुहोस्, 3 दुना 6 भयो, 3 दुना 6, 3मा 2 घट कति भयो त? 1 भयो होइन। यक्स लेख्नुहोस्, माइनस 6 लेख्नुहोस्, is equal to x square plus अब खोलिदिनुहोस् 3 x minus 2 x minus 6 गर्नुहोस्, is equal to x into x plus 3 भयो, माइनस 2 कमन ल्याउनुहोस्, एक्स प्लस 3 भयो। अनि यहाँ के भयो त? एक्स माइनस 2 एउटा भयो भने एउटा के भयो त? एक्स प्लस 3 भयो। अब त्यस्तै गरेर ल, त्यस्तै गरेर दोस्रो अभिव्यञ्जक के छ त? X square plus 2 x minus 3 भनेको छ is equal to अब ल हेर्नुहोस्, अब यसलाई नि के गर्न सकिन्छ भने एक्स स्क्वायर प्लस गुणन गर्दा 3 हुने, 3 एक हाने 3, 3मा 1 गर्दा 2 भयो, एक्स माइनस 3 भयो, 3 एक हाने 3 भयो, गुणन गर्दा 3 भयो, जोड्दा घटाउँदा कति भयो त? 2, 2 भयो। अनि x square plus 3 x minus x गर्नुहोस्, माइनस 3 गर्नुहोस्, is equal to x common ल्याउनुहोस्, x common ल्याउँदा यक्स रह्यो प्लस 3 भयो भने यहाँ माइनस 1 कमन ल्याउनुहोस्, एक्स प्लस 3 भयो, is equal to x minus 1 भयो एउटा, एउटा के भयो त? एक्स प्लस 3 भयो। अब हाम्रो साझा गुणनखण्ड के के भयो त? X plus 3 x plus 3 x plus 3 भयो भने बाँकी गुणनखण्ड के भयो त? एक्स माइनस 2 रह्यो भने माथि, तल के रह्यो त? एक्स माइनस 1 रह्यो। अनि ल.स. बराबर देयरफोर ल.स बराबर सूत्र के हो त हाम्रो? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड गुणन गर्ने is equal to x plus 3 रह्यो भने एक्स माइनस 2 भयो भने एउटा के भयो त? एक्स माइनस 1। यति के भयो त हाम्रो एन्सर। ल त्यस्तै गरेर अर्को नम्बर रहेको छ। ल हेर्नुहोस्, त्यस्तै गरेर निर्मन्टे 9 नम्बरको रहेको छ। ल हेर्नुहोस्, निर्मन्टे 9 नम्बरको, ल यहाँ म गरिदिन गइहालेँ। यहाँ पहिलो अभिव्यञ्जकमा के छ त? 4 x square plus 12 x y plus 9 y square छ is equal to अब हामीले गुणन गर्दा कति हुने? 9 चौको 36 हुने, गुणन गर्दा 36 हुने, जोड्दा 12 हुने भनेको एक्स स्क्वायर प्लस 6 छका 36, 6मा 6 जोड 12 भयो, एक्स why जस्तो तस्तै लेख्नुहोस्, 9 why square लेख्नुहोस् is equal to 4 x square plus 6 x y लेख्नुहोस् प्लस 6 एक्स why लेख्नुहोस् अनि प्लस 9 why square लेख्नुहोस् is equal to अब यहाँ 4 कमन ल्याएपछि यसले 4ले जान्न 6ले जान्न, त्यही भएर हामीले के कमन ल्याउनु पऱ्यो? 2 एक्स कमन ल्याउनुहोस्। 2 एक्स कमन ल्याउँदा 2 एक्स भयो प्लस 2 3 6 भयो, 3 वाइ भयो प्लस अब यहाँ 3 why common ल्याउनुहोस्, 3 why common ल्याउँदा 2 एक्स भयो अनि प्लस 3 वाइ भयो, 3 3 9 भयो, एउटा वाइ यता गयो एउटा वाइ रह्यो है, is equal to 2 x plus 3 y भयो भने अर्को के भयो त? 2 x plus 3 y। ल हेर्नुहोस्, त्यसो गरेर दोस्रो अभिव्यञ्जकमा के भनेको छ त? दोस्रो अभिव्यञ्जकमा 4 एक्स स्क्वायर माइनस माइनस मात्र फरक छ, 12 x y plus 9 y square. ल अब त्यस्तै गरेर यहाँ खोल्नुहोस्। ल हेर्नुहोस्, दोस्रो अभिव्यञ्जकमा पनि के भनेको छ? एउटै हो क्वेसन, यहाँ माइनस मात्र फरक छ है, 4 x square minus 12 x y plus 9 y square भनेको छ। अब हामीले यसलाई पनि सेम यस्तै तरिकाले गर्नुपर्छ, यहाँ माइनस छ त्यति मात्र फरक छ। ल हेर्नुहोस्, 4 x square plus 6 plus 6 गर्नुहोस्, यहाँ माइनस छ सरी, अनि यक्स why लेख्नुहोस् प्लस नाइन why square लेख्नुहोस् is equal to four x square minus six x y गर्नुहोस्। माइनसले फेरि माइनसलाई माइनसले यो प्लसलाई खोल्दा माइनस भयो, सिक्स एक्स why लेख्नुहोस् प्लस नाइन why square गर्नुहोस् is equal to. अब यहाँ टु एक्स कमन ल्याउनुहोस्, टु एक्स कमन ल्याउँदाखेरि यहाँ के भयो त, यहाँ के भएछ टु एक्स भएछ प्लस यहाँ थ्री why भयो, यहाँ माइनस हुन्छ यसरी माइनस थ्री why भयो। अनि यहाँ माइनस थ्री why common ल्याउनुहोस्, थ्री why common ल्याएपछि कति हुन्छ त यहाँ टु एक्स, तिन दुना छ भयो, यक्स why गयो यक्स रह्यो, अनि यो माइनसले यो प्लसलाई खोल्दा जहिले पनि माइनस हुन्छ, तिन तिया नौ भयो, एउटा वाइ गयो एउटा वाइ रह्यो है, तिन तिया नौ है। ल is equal to two x minus three y भयो भने एउटा को त two x minus three y भयो। अनि हाम्रो यिन दुईटाबाट साझा गुणनखण्ड आएन है, साझा गुणनखण्ड यिन दुईटामा साझा गुणनखण्ड छैन। अब हामीले लेख्नुहोस् बाँकी गुणनखण्ड, बाँकी गुणनखण्ड, बाँकी गुणनखण्ड लेख्नुहोस्। बाँकी गुणनखण्ड लेख्दाखेरि अब के बाँकी गुणनखण्ड त सबै लेख्नु पर्यो। यहाँ हेर्नुहोस् two x plus three y एउटा भयो, एउटा two x plus three y भयो, अनि अर्को के भयो त two x minus three y भयो, अनि two x minus three y भयो अर्का। अनि ल.स देयरफोर ल.स बराबर यहाँ त साझा गुणनखण्ड त हाम्रो केही नै आएन, नआएपछि अब हामीले डाइरेक्ट बाँकी गुणनखण्ड लेखिदिनुहोस्, बाँकी गुणनखण्ड, बाँकी गुणनखण्ड गरिदिनुहोस् is equal to. अब हामीले यसलाई के लेख्न सकिन्छ, टु एक्स प्लस थ्री वाइलाई के लेख्न सकिन्छ, टु एक्स प्लस थ्री वाइलाई यसको होल स्क्वायर लेख्नुहोस्, अनि इन्टु टु एक्स minus three वाइलाई यसको होल स्क्वायर लेख्नुहोस्। यति नै के भयो त यसको एन्सर भयो है, एन्सर। ल ल विद्यार्थी भाइ अर्को क्वेसन रहेको छ, फेरि नम्बर अर्को नम्बर रहेको छ निरुमन्टे नपछि पार्टी पको रहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् पार्टी पको पनि म गरिदिनु गइहालेँ। यहाँ पहिलो अभिव्यञ्जक के भयो त six x cube plus five x square minus six x छ is equal to. अब हामीले यसमा यक्स कमन ल्याउनुहोस्, यक्स कमन ल्याएपछि यहाँ के हुन्छ सिक्स एक्स स्क्वायर भयो प्लस फाइभ यक्स भयो माइनस सिक्स भयो है। अब त्यस्तै गरेर हामीले यसलाई गुणनखण्ड गरेर अब हामीले के गर्नुपर्छ, टुक्राउनुपर्छ। यक्स कमन ल्याएको जस्ताको तस्तै लेख्नुहोस्, मजौला कोष्ठ लेख्नुहोस्, अनि सिक्स एक्स स्क्वायर भयो प्लस अब छ छक्का 36 भयो, नौ चौको 36 भयो, यहाँ नौ चौको 36, नौमा चार गट कति भयो त पाँच भयो, यक्स भयो माइनस सिक्स लेख्नुहोस्। यहाँ मजौला कोष्ठले बन्द गर्नुहोस् is equal to x लेख्नुहोस्, मजौला कोष्ठ लेख्नुहोस्, अनि six x square plus nine x लेख्नुहोस्, माइनस फोर एक्स भयो माइनस सिक्स भयो, यहाँ मजौला कोष्ठले बन्द गर्नुहोस् is equal to x is x. अनि यहाँ के कमन भयो त यक्स पछि हामीले के कमन ल्याइन्छ थ्री यक्स कमन ल्याउनुहोस्। थ्री यक्स कमन ल्याएपछि तपाईँको के रह्यो त यहाँ तिन दुना छ, टु यक्स रह्यो, अनि प्लस तिन तिया यक्स गयो, तिन तिया नौ भयो, तिन कम भयो, अनि माइनस यहाँ टू कमन ल्याउनुहोस्, माइनस टू कमन ल्याएपछि यहाँ के भयो त दुई दुना चार भयो, यक्स भयो, माइनस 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 के भयो प्लस भयो, अनि तिन दुना दुई तिया कति भयो त छ भयो, is equal to x जस्ताको तसै रहनुहोस्, थ्री यक्स माइनस टू भयो, एउटा के भयो त टु यक्स प्लस थ्री भयो। अनि ल त्यस्तै गरेर दोस्रो अभिव्यञ्जकमा के छ त three x cube minus five x square छ प्लस टु यक्स छ है। अब हामीले यसमा पनि हामीले यक्स कमन ल्याउनुहोस्, यक्स कमन ल्याउँदाखेरि यहाँ के हुन्छ त three x square minus five x plus two भयो होइन। ल अब गुणन गर्दा टू हुने, छ हुने, दुई तिन, तिन दुना छ हुने, जोड्दा घटाउँदा पाँच हुने। अब हामीले यहाँ यक्सलाई जस्ताको तसै राख्नुहोस्। अब हामीले यहाँ के गर्न सकिन्छ थ्री एक्स स्क्वायर माइनस तिन दुना छ, तिन दुना छ भयो, तिन र दुई जोड्दा पाँच भयो, प्लस टूलाई टूको जस्ताको तसै राख्नुहोस् is equal to यहाँ यक्स ल्याउनुहोस्, यहाँ कमन ल्याउनुहोस्, थ्री यक्स कमन आयो, थ्री कमन यक्स कमन आएपछि यहाँ कति भयो त होइन, पहिला थ्री एक्स स्क्वायर गर्नुहोस्, यहाँ खोल्नुहोस्, सरी यहाँ सरी मिस्टेक भएछ, यहाँ के गर्नुहोस् भने three x square minus three x अनि माइनसले प्लस लगाउँदा माइनस भयो, टु एक्स प्लस टू भयो होइन। यति गर्नुहोस्। अब यसपछि के गर्नुहोस् भनेपछि तपाईँले ल हाम्रो यो स्टेप आएको थिएन। यक्स अब 3 यक्स कमन ल्याउनुहोस्, 3 यक्स कमन ल्याएपछि यक्स माइनस 1 भयो, अनि माइनस 2 कमन ल्याउनुहोस्, यक्स माइनस 1 भयो। अनि यहाँ मजाले कष्टले बन्द गर्नुहोस्। अनि यक्स is into के भयो त हाम्रो 3 यक्स माइनस 2 भयो एउटा, एउटा के भयो त यक्स माइनस 1। अनि अब हाम्रो साझा गुणनखण्ड, साझा गुणनखण्ड, हाम्रो साझा गुणनखण्ड के भयो त? साझा गुणनखण्ड भनेको हाम्रो इजिकल टु यहाँ 3 यक्स माइनस 2 छ भने यहाँ कति छ त? यहाँ हेर्नुहोस्, यहाँ आएको छ 3 यक्स माइनस 2 कमन भयो। अनि यक्स यक्स तल पनि यक्स छ, माथि पनि यक्स छ, यक्समा यक्स भयो है। ल त्यस्तै गरेर ल एउटा यक्स कमन आयो अनि 3 यक्स माइनस 2 भयो। अनि बाँकी गुणनखण्ड इजिकल टु बाँकी गुणनखण्ड के रह्यो त? माथि 2 यक्स प्लस 3 रह्यो भने तल कति रह्यो त? यक्स माइनस 1 रह्यो, यक्स माइनस 1। देयरफोर ल.स बराबर हाम्रो के हो त सूत्र? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड इजिकल टु साझा गुणनखण्ड भनेको x minus 3 x minus 2 आयो भने x into 3 x minus 2 आयो भने बाँकी गुणनखण्ड 2 यक्स प्लस 3 आयो, एउटा के आयो त? यक्स माइनस 1 आयो। अनि अब हामीले यसलाई के गर्न सकिन्छ भने अझै हामीले यसलाई हामीले अब के गर्न सकिन्न, यहाँ 2 एक्स छ, यहाँ 3 एक्स छ, यतिमा के भयो त यसको एन्सर भयो। ल अब ल अर्को नम्बर रहेको छ, लास्ट नम्बर रहेको छ। अब हाम्रो लास्ट नम्बर, ल ध्यान दिएर हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। ल अब त्यस्तै गरेर लास्ट क्वेसन रहेको छ छोरोबोको फको नम्बरको। ल हेर्नुहोस् है, यहाँ म गरिदिन गइहालेँ। पहिलो अभिव्यञ्जकमा के छ त? X cube minus x square minus 42 x छ इजिकल टु। अब हामीले यहाँ के गर्नुपर्छ? यक्स कमन ल्याउनु, यक्स कमन ल्याउनुहोस्, यक्स कमन ल्याउँदा x square minus x minus 42 भयो हैन। अब त्यस्तै गरेर अब गुणन गर्दाखेरि 42 हुने, जोड्दा घटाउँदा कति हुने? 1 हुने। अब कति छ सङ्ख्या? इजिकल टु यहाँ यक्स लेख्नुहोस्, त्यसपछि यहाँ कोष्ठ लेख्नुहोस्, अनि यहाँ यक्स स्क्वायर लेख्नुहोस्, माइनस 7 छका 42 भयो, 7 छका 42, 7मा 6 घट कति भयो त? 1 भयो, माइनस यहाँ यक्स लेख्नुहोस्, माइनस 42 लेख्नुहोस्, इजिकल टु यहाँ यक्स लेख्नुहोस्, यहाँ मजाले कोष्ठ लेख्नुहोस्, यहाँ खोल्नुहोस्। अब x square minus 7 x plus 6 x minus 42 भयो। ल त्यस्तै गरेर अब यहाँ यक्स लेख्नुहोस्, त्यसपछि यहाँ अब तपाईँहरूले कमन ल्याउनुहोस्, यक्स कमन ल्याएपछि यहाँ यक्स रह्यो, माइनस यहाँ कति भयो त? 7 भयो, अनि प्लस 6 कमन ल्याउनुहोस्, 6 कमन ल्याएपछि त्यस्तै गरेर यहाँ 6 कमन आएपछि के भयो त? यक्स माइनस 7 छका 6 साता 42 भयो। अनि यक्स इन्टु यहाँ के भयो त? यक्स प्लस 6 भयो एउटा, एउटा यक्स माइनस 7 भयो है। त्यसै गरेर दोस्रो अभिव्यञ्जकमा के छ त? यक्सको पावर 4 प्लस यक्सको पावर 3 अनि 12 यक्स स्क्वायर छ है। अब हामीले यसलाई पनि के गर्न सकिन्छ? अब हामीले यसलाई यक्स स्क्वायर कमन ल्याउनुहोस्, यक्स स्क्वायर कमन ल्याएपछि कति रह्यो त? X square minus plus 4 x, एउटा दुईवटा यक्स यता गइहाल्यो, अनि माइनस 12 भयो है। ल अब त्यस्तै गरेर यक्स स्क्वायर अब गुणन गर्दा 12 हुने, जोड्दा कति घटाउँदा कति हुने? 6 हुने, ए 4 हुने। ल हेर्नुहोस्, यक्स स्क्वायर प्लस 6 दुना 12 भयो, 6मा 2 गर 4 भयो, माइनस 12 भयो है। अनि यक्स स्क्वायर इन्टु अब यहाँ x square plus 6 x minus 2 x minus 12 गर्नुहोस् है। अब त्यस्तै गरेर फेरि यहाँ तपाईँहरूले x square is equal to लेख्नुहोस्, इजिकल टु अब यहाँ यक्स कमन ल्याउनुहोस्, यक्स कमन ल्याएपछि तपाईँको कति हो त? यहाँ यक्स प्लस 6 भयो, अनि माइनस 2 कमन ल्याउनुहोस्, यक्स प्लस 6 2 छका 12 भयो, 6 भयो। यहाँ मजाले कोष्ठले बन्द गर्नुहोस्, इजिकल टु यक्स स्क्वायर लेख्नुहोस्, x square into x minus 2 भयो भने एउटा, एउटा यक्स प्लस 6 भयो। अब हेर्नुहोस्, अब हाम्रो यहाँ साझा गुणनखण्ड, साझा गुणनखण्ड के भयो त? X plus 6 x plus 6 अनि x x x into x plus 6 भयो भने बाँकी बाँकी गुणनखण्ड के के भयो त? यक्स माइनस 7 भयो, अनि यहाँ यक्स रह्यो, एउटा यक्स रह्यो, अनि यहाँ तल के रह्यो त? यक्स माइनस 2 रह्यो। अब त्यस्तै गरेर देयरफोर ल.स बराबर के भयो त? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड is equal to, अब साझा गुणनखण्ड यक्स इन्टु यक्स प्लस 6 छ भने यहाँ तल पनि यक्स छ, यसलाई स्क्वायर लेखिदिनुहोस्, इन्टु यक्स माइनस 7 भयो एउटा, एउटा यक्स माइनस 2 भयो। ल त्यसको के भयो एन्सर। ल विद्यार्थी भाइ बहिनीहरू, आजलाई म हजुरहरूलाई यस भिडियोमा यति सिकाउन गएँ। म अर्को भिडियोमा फेरि तपाईँहरूलाई अर्को च्याप्टरको राखिदिनेछु। आजलाई भने हाम्रो ल.स पनि ल भ्याइयो। अनि विद्यार्थी भाइ बहिनीहरू अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन दबाएर अल नोटिफिकेसन बेल गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको ज्ञान हजुरको मोबाइलमा मैले अपलोड गर्दा बित्तिकै आउनेछ। अनि आजलाई म यति नै सिकाउन गएँ। हस् त, धन्यवाद। जय नेपाल।